साँच्ची भनेको छु त्यो चाहिँ। तर पुलिस आउनु पर्ने क्या हुन्छ
साइलेन्ट मान्छ न भाइ
अब
माछालाई त आफूले
दाइ
बुझ्छ नि, गाडी साडी मिल्काएर फाल्दै हिँड्नुला।
बेइज्जत गर्ने त।
दाइ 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 हजुर दाइ दाइ प्लिज गाडी रोक्नु न, गाडी रोक्नु न दाइ प्लिज।
कति फेरि
अटै पाइएन कि, त्यही भएर उहाँबाट हिँड्दै हिँड्दै।
आउनु, एउटा यताबाट आउनु, एकजना यहाँ बस्नु। लान मन त होइन, अब लान मन त होइन, अब लानै।
दुःख पायौँ कि हामीले।
तपाईँले के दुःख पाउनुहुन्छ, हामीले कति दुःख पायो।
किन
अब यो के भन्ने, जिन्दगीले नै दुःख दिएपछि
यस्तो चप्पल घेच्छ पार्छ,
भगवानै बनेर आइदिनु भयो त, कति घाम भएर हिँड्दा
तपाईँलाई भगवान् बन्ने र आफ्नै
आफ्नो चाहिँ के भयो?
के हो नि, छे अलक्षिणा, छे अलक्षिणा पछाडि। त्यही भएर नलाने कि भनेको। फेरि अब आफ्ना कथा के पोख्ने, हुन त फेरि कथा पोखे आफ्नै कहानी पोखे नि यसो मन शीतल त हो नि।
पिर्लिन हुन्न,
मान्छेसित पुगेर हुन्छ र।
नबोल है, बढी नबोल्नुहोस् त, त्यो तेरा त्यहीसित बोल्नुहोस् त, बोल्न पर्दैन। कोही गाडी लिएर टङ्गै ठोक्दै मरौँ जस्तो नि।
अब त्यस्तो सोच्नुहुन्न। जिन्दगीले कहाँ पुऱ्यायो,
तपाईँ त खुसी हुनुहुँदो रहेछ
खुसी हुने पीडै पीडा छैन।
पीडा छैन, कसैलाई छैन।
है? छैन, खुसी छ जिन्दगी।
एक बारको जीवन पीडा मान्ने होइन नि त, हो कि होइन?
पीडा बिनाको जिन्दगी कसैको पनि हुँदैन, रमाउन सक्नुपर्छ।
आफूलाई जे गर्नु मन लाग्छ त्यही गर्नु।
अलि बिस्तारै चलाऊ क्या गाडी।
स्पिड त छैन है।
नबोले फेरि भन्नु भेट्नुहोस् फेरि मेरो हात नराम्रो
सबै एकतिर सारा
कति हँस
होइन कि। हेर्नु न,
तार खुस्किएछ कि हजुर।
साथी भनेर विदेश सँगै थियौँ, तर
भयो कि तपाईँले यिनी कुरा ननिकाल्नु है, कुरो कुरो हिँड्नु न आफ्नो बाटो।
कस्तो बेइज्जत गर्दै हिँड्ने होला यी मान्छे।
न
इज्जत गर्ने त काम गर्नुपर्छ कि इज्जत गर्नेवाला इज्जत गर्ने काम गरिस् र
चुप्प लगाएर गाडी चलाउनु न त, फेरि के बोल्नु त मान्छेको अगाडि।
भयो कि नझगडा नगर्नु,
यस्तो भयो भने के भन्ने के। हेर्नु, विदेशबाट आएँ
बिहानदेखि कराएको करै कराएको करै छ। अहिले दिमाग खराब भयो भने तँलाई अहिले
नबोल्नु न।
तर विदेश यहाँ नबस्न पनि गाडी उता फालिदिन्थ्यो भनेर बढी मेरो दिमाग सन्क्यो भने फेरि मिल्काइदिन्छु भने फेरि अलिक ख्याल गरेपछि
तेरो दिमाग त कहिले ठिक हुन्न।
कति के तैँले
अब प्लिज दाइ यस्तो नगर्नु न।
ए गाडी चलाउनु न भाइ, के पनि
होइन के यो अब यसलाई के मेरी भन्ने र,
कस्तो बेइज्जती।
के मेरी भन्ने ल
हजुरहरूको समस्याको समाधान भइसक्यो, टेन्सन नलिनु है।
भएन। के समस्या त उसलाई भयो के र मलाई पिर भयो। साथी भन्नेले जो त्यसलाई आफ्नै साथीको बुढीलाई आँखा लागेछ, साथी भन्नेले जो त्यसलाई आफ्नै साथीको बुढीलाई आँखा लागेछ।
ए बरै
म विदेश भएको बेलामा अन्त पनि विदेशै थियो हेर्नु, खुसु खुसु गफ गर्नु रहेछ नि, म ड्युटीमा बिजी हो बिजी, त्यति घात पनि गर्नुहुन्न कि।
तँ त खासै राम्रो गर्ने खाले मान्छे त होइन।
नबोल्नु न भाइ प्लिज, एकछिन भयो।
तँ रहेछ चाहिँ राम्रो गर्नेवाला। त्यही भएर साथी मैले अझ उहाँ म गएपछि मेरो कम्पनीमा कति ख्याल गरेँ यसलाई, आओ बिचरा भन्नु होइन, गाउँको मान्छे
ए चुप लाएर हिँड यार। अहिले रिस उठ्यो भने फेरि
तपाईँ दुइटा एकैछिन नबोलिकन बस्नु त।
बिगारू तै होस्, बिगारू तै होस्, बिगारू बुझ्यो कि नै, बिगारू तै होस् के,
प्लिज नगर्नु न। दाइ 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 प्लिज
भाइ भाइ भाइ
बुझ्यो नि, बिगारू त होस् सबभन्दा, तँ नबोल बिचा।
यस्तो नगर्नु।
हात किन हाल्ने?
खुन उम्लेर आएको मेरो, फेरि मैले बुझ्ने सबभन्दा बिगारू यही हो कि यसैले गर्दा हो यस्तो भयो।
दाइ प्लिज, दाइ प्लिज यस्तो नगर्नु दाइ प्लिज, दाइ दाइ प्लिज गाडी रोक्नु, गाडी रोक्नु दाइ प्लिज, गाडी रोक्नु, गाडी रोक्नु दाइ प्लिज, प्लिज दाइ रोक्नु न, म डर लाग्यो, प्लिज नगर्नु न एकछिन।
कतिस फेरि कतिस फेरि कतिस फेरि ओइ साला रन्काइदिउँला फेरि यहीँ
नगर्नु है गाडी।
नबोलिकन बस्ने फेरि, बुझ्यो नि।
अब यस्तो के गल्ती भयो भने अब लडेर हुन्न कि, प्लिज नलड्नु न।
भने एउटा मान्छेले साथीहरूलाई पनि त हेर्नुपर्छ क्या, मान्छेमा साथीत्व पनि हुनुपर्छ क्या अलिकति।
नचलाइकन गाडी चलाउनु न अहिले भाइ।
नबोल्नु न दाइ।
साथीको लागि कलङ्क त तै जस्तो छ।
तँलाई कलङ्क भन्छ, झन् कम्पनीमा दुःख पाइस् भनेर लेबर गएकालाई लगेर उहाँ झन् ड्राइभर बनाए, मेरी बुढीलाई त आँखा लाउनु पर्छ, मेरी बुढीलाई त आँखा लाउनु पर्छ।
अब यस्तो भयो कि
अहिले हात नआउँछ, अहिले तेरो हात साथ भाँचेर अहिले
साला गाउँमा अब मुख देखाउन लाग्छ हेर्नुहोस्।
चुप लाउनु, यात्रा गर्दाखेरि कराउने होइन के।
म तेरो बोली त मलाई सुन्न मन लागेन त, नकरा मस्त गर्दैन दुईजना पछि बसेर ड्राइभर बनाएर एकछिन पनि यहाँ बस्न सकिने।
नगरिकन अगाडि हेरेर हिँड क्या, पछाडि आँखा नउठाउ,
त्यो बेलामा कस्ता कस्ता केटीहरूले हेरेको थिए गरेन।
भयो छोडिदिनु
त्यो त चोट थिएन, चोट त यहाँ लाग्यो मलाई।
तेरो छाती छाती उडाइदिन्छु र अहिले।
दाइ प्लिज, यस्तो नगर्नु न।
पर हाँस अझै, पर हाँस फेरि
के
म सबैजनाको जिन्दगी हो यहाँ, त्यस्तो नगर्नु न।
भाइ हामी चढिहाल्यो, भाइ
दाइ दाइ एउटा यत्रो छट ल्याउनु त, यत्रो
भाइ भाइ
ल्याउनु त, छट यत्रो ल्याउनु त, कति पर्छ है? एक हातको ल्याउनु त, कति पर्छ भन्नु त एक हातको छटलाई?
पर्दैन भन न अहिले। भाइ ह्या नाटक नगरिकन हिँड्नु त तपाईँ।
न यसलाई त्यसैले बयाइदिन्छु यसलाई,
भयो कि दाइ हुन्न के प्लिज, भयो कि दाइ हुन्न के प्लिज, प्लिज हुन्न के
न यसलाई त्यसैले बयाइदिन्छु यसलाई। मेरो जिन्दगी बिगार्छ यसलाई।
गर्नु, मिल्नु छुट्नु के के गर्नु, अब लडेर हुन्छ र?
होइन अब के केस गर्ने भने त यसलाई मैले भनेको तिमी त यतै बस हौ होइन, अब मेरो जिन्दगी गएपछि यतै बस, म आनन्दले आफ्नो तरिकाले जान्छु।
हिँड्नु के,
छड मगाएको तेरो
मलाई है
बुटोल छोड
अहिले हातले हानेर अहिले छाती साथी फुटाइदिन्छु र अहिले।
नि भरे दाइ त्यस्तो नबोल्नु न।
कहाँ आउनु होइन
भाइ हिँड्नु के,
जाम के
है
आउनु न यहाँ बेच्न बस्न आएको र गाडी
बेच्नमा त बेच्न त छड बेच्ने त गऱ्यो, कबड्डी पसल त गऱ्यो, यहाँ पाइन्छ कि एक हातको त टुक्रो भएन तँलाई।
ए तँ लडाइँ गर्ने हो हेन्ड टु ह्यान्ड लड क्या, के छड चाहिन्छ तँलाई? सक्दैन हातले लड्न आइज।
खोजिस् फेरि, खोज फेरि,
दाइ प्लिज नलड्नु न,
ए भाइ
लड्छस्
हुन्न के
जानु त
लड्छस् लड्छस् फेरि।
बेकारमा लडाइँ।
यो मान्छेले यार दिमाग खराब गरे यार।
तँलाई केलाई मैले हात खुरा गराउने हो क्या, बट त्यसरी पिग्लिके पार्ने जानु
हिँड्नु न यार, छिटो ढिला भयो के उहाँहरूलाई नि होइन।
ल्याउन होइन, कति बेर लाग्यो छड ल्याउन पनि?
भाइ जाम त भाइ, यस्तो नगर्नु त भाइ,
जाम न, जाम न दाइ प्लिज।
हजुर
भयो कि भयो प्लिज
पर्दैन, हिँड्नु नै चाहिन्न, चाहिन्न के
ल्याउनु त, ल्याउनु त, कता ल्याउन खै
दाइ प्लिज छोडिदिनु न, प्लिज नलिनु न।
यस्ता किनेर
खै कता ल्याउन?
यो
यसलाई होइन, यसलाई नदिनु, यसलाई नदिनु
जानु के चाहिन्न, चाहिन्न के जानु के, यो मान्छे
जानु जानु
होइन के होइन, यो मान्छेलाई नदिनु, ए मलाई ल्याउनु कि यसलाई नदिनु?
पागल हो के, भएर झगडा गरेर हो के भाइ भाइ जानु के, यो मान्छे पागल हो के।
ए खोल त, खोल त, यो ढोका खोल, यो ढोका खोल मासला।
यसलाई मार्छु कि दाइ ल्याउनु?
ए दाइ कस्तो हो के दाइ प्लिज, अबि दाइ प्लिज।
मार्छु कि तँलाई मैले,
ए दाइ कस्तो हो के दाइ प्लिज, अबि दाइ प्लिज।
मार्छु कि तँलाई मैले, त्यही छडले छ,
दिदी समाउनु न, दिदी समाउनु न,
यस्तो नगर्नु त
त्यही छडले मार्छु कि तँलाई मैले।
समाउनु न, कस्तो हो के?
त्यो दाइले पनि नदिने के फेरि, पैसा दिन्थे नि।
गाडी रोक्दा ढोका खोल, म लिएर आउँछु तेरो अहिले।
न। ए भाइ
यसलाई के थाहा, यसलाई कहिले केहीको स्वाद थाहा पाइए पो हुन्छ के र?
उसलाई छोडी होइन बुझिस्, तेरो हात साथ भाँचेर फेरि बुझिस्, भाँचेर फेरि बुझिस्,
अब यता माया लाहा के नछुनु न, के हो र अब हजुर पनि। अब यता माया लाहा के नछुनु न, के हो र अब हजुर पनि।
होइन त्यसलाई भन्दा तँलाई अरू पाइनस्, तँलाई मेरै बुढी देखि तँलाई।
छि हजुरले कति सानो सोचले सोचेको।
तेरै बुढी मन पऱ्यो त के अनि
अब दुईजना मिलेपछि भ्याइयो कि छोडिदिनु अरूको खुसीको लागि, अब किन लडाइँ गर्ने हो र?
अब मेरो पछि केलाई लाग्ने त, यहीँ बसे हुन्न नि भने के साला जारलाई मैले बोकेर हिँड्ने हो नि।
छोडिदिनु बुटो लाएर। जारोको पछाडि पानी परेर।
भाइ यस्तो नगर्नु है, दुईटा जार बोकेर हिँड्नु।
प्लिज
त्यस्तो त नगर्नु भाइ, बरु मलाई मार्नु। त्यो जीव जन्तुलाई किन मार्नुहुन्छ तपाईँले?
म त तँ त मरिस् के तँ त मेरो लागि, म त केला हानेर नि
अबे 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 हामी झर्छौँ दाइ प्लिज। ऊ त अटो भएको थियो नि।
मुन फल हिँड्न म त्यसो
दाइ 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 हजुर
तँलाई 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 मलाई त
प्लिज दाइ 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 हजुर चलाउनु न, समाउनु न
नगर्नु।
डा बोलिसकेर
दाइ।
यो जिउ खोजिरहेको छ कि म
नचलिकन बस त, कतिचोटि भन्ने हो तँलाई, चुप लाएर बस। अन्त
होइन, खुन खोलेर आउने कि त्यसरी डा बोल्छ कि।
तेरो मात्रै होइन, मेरो खुन खोलिरहेको छ फेरि। तेरो खुन कसरी चिसो बनाउनु पर्छ मलाई थाहा छ फेरि, बुझिस्।
ए त नबोल
दाइ उल्टो झगडा गर्न त हुन्न
बोलिस्
के, गाडी चलाउने
कि
फेरि बोलिस्,
मान्छेलाई।
नबोल्नु न।
एक त साला मेरै मान्छेलाई फेरि बोलेको मसँग त अझै तँलाई चाहिँ पुगेन
भाइ
त मलाई भएन नि फेरि तँलाई नभन मारेर हिँड्दिउँ दुइटैलाई फेरि।
त यता आइज त, म गाडी चलाउँछु, यता आइज त, म गाडी चलाउँछु, यता।
गाडी चलाउनु त तेरा बाको चाहिन्छ गरेर किन्न पर्छ गरेर।
पैसाभरि बजाएर पाउने बेला आउँदा झन् झन् साला यसलाई जति गरे पनि भएन कि। लेबर गएका मान्छेलाई हेर्नु, उहाँ गाडी सिकाइदिएर ड्राइभर बनाएर कम्पनीमा जब राम्रो लगाइदिएर त मेरै बुढीसित चाट गर्ने, मेरै बुढीलाई लाने।
तेरो भाग्यमा थिएन त के गर्नु?
धेरै भाग्यमा आउँछ घिच अर्का झुटो।
दाइ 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 प्लिज दाइ न समाउनु न, कस्तो हो र?
अहिले फेरि मैले भनेँ है तँलाई गर्ने धेरै भाग्यमा रहेछ कि अर्का झुटो काम गर्छ। अनि सोध्नु न कस्तो बित्यो होला मलाई भन्नु त होइन,
अनि अहिले हालेर लडेर समाधान हुन्छ।
अनि मलाई के बित्यो होला ल भन्नु त। यिनीहरूलाई बोकेर हिँड्नु परेछ फेरि। अब यो सिसाले यिनीहरूलाई देखाउँछ, तपाईँतिर हेर्नु पर्यो।
नहसाउनु।
जसको सक्कल हेर्दिनँ भने उसीलाई अगाडि सिसा हेर्नुपर्छ। कस्तो कस्तो हुन्छ कि त्यसो उताबाट उम्लेर आउँछ क्या
त धेरै नगर है, रिस नदेखा मलाई।
गाडी साडी यस्तो दिमाग है।
दाइ प्लिज भन्नु कि यस्तो नगर्नु न।
कहीँदेखिबाट
दाइ, ओ दाइ प्लिज, ओ दाइ, ओ दाइ प्लिज, ओ दाइ के गरेको के हजुरले?
पछि भयो, पछि
ओ दाइ म झर्छु। दाइ दाइ दाइ
पछि यहीँ
मान्छेले हेर्नु त बाहिरबाट के भनेको, भाइ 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 अलि भर्खरै मान्छे
समाउनु न उहाँलाई।
पछि
समाउनै सक्ने के मान्छे जम्मा हुन्छन् कि अहिले झन् बढी
पागल साला जम्मा भयो त के त्यो लान्थ्यो, आनन्द हुन्थ्यो। पुलिस यहाँ आउनु पर्ने क्या अब त।
त नछड्के मलाई रिस उठ्यो। ए यता यता
अब
झ्याम्म काया त भित्र बल खालास
त यता,
किन हो र झगडा गरेको दाइ? अहिले नबोल्नु न,
यसलाई त म मारिदिन्छु क्या आज।
किन मार्ने हो र भाइ? कस्तो हो र?
मारेर हुन्छ र
अँ के
तपाईँलाई नि आफू
यो मर्नै खोजेको छ, मेरो हातबाट मर्नै खोजेको छ यो।
गल्ती गर्ने आफूहरू अनि त्यसपछि दाइ प्लिज मलाई डर लाग्छ, झर्दिन्छौँ बरु हामी।
होइन, म त मिल्काउने यस्तो स्वात्तै यसो गरेर फाल्दा मन लाग्यो नि।
ए भाइ
हामीलाई हेर्नु न,
त्यही तपाईँहरूलाई हेरेर रोकिएको छु म नत्र फेरि यिनी पनि यस्तो रहेछ कि यत्रो बेर तपाईँ नआउँदासम्म चुप्प मोरिया बिराज्ने गरेर बसु।
हामी अरूको फ्यामिली हो त्यस्तो।
तै
अब मान्छे देखेपछि केही गर्दिनँ भनेर होला गरेर
पुरा माछालाई त हामीलाई
दाइ दाइ
नि।
बेइज्जत गर्ने त
दाइ यस्तो कि अहिले हजुर बोल्न मिल्दैन कि प्लिज नबोल्नु न एकैचोटि।
बोलाउनु दिनु न, मर्ने हो र एकैचोटि आफ्नै गल्ती छ त्यसपछि आफ्नो
गल्ती कस,
हो त किरण दाइ, अहिले हजुरहरू
हाम्रो त खाने गल्ती चुप्लाएर बस्यो नकरिकन।
मलाई रिस उठ्यो कि अब यो।
यस्तो हो कि दाइ, अब हजुरहरूलाई के चाहिँ भयो भने पनि हजुरहरूलाई नै हुन्छ कि
यत्रो मान्छे नआउँदासम्म तँलाई रिस उठेन, चुप्प म्याउ मजा गरेर बसिस्।
अनि के खाने कुरो निकाले त?
नराम्रो, नबोल्नु।
अब मान्छे भएपछि तँलाई अब यसले केही गर्दिनँ भन्ने भयो होला गरेर गाडी साडी मिल्काएर फाल्दैन हिँड्नुला, गाडी साडी मिल्काएर फाल्दैन हिँड्नुला।
ए
मलाई यसै नै भएन भएन।
फाल्छस्,
नबोल्नु दाइ, त्यस्तो बोल्न मिल्दैन कि हजुर,
भाइ
बोलिस् फेरि अझै बोलिस्
गल्तीमाथि गल्ती गर्नुहुन्न के, प्लिज नबोल्नु न।
मलाई रिस उठ्यो
अब हजुरहरू मिल्ने भयो मिल्नु, बरु लडेर हुन्न कि नबोल्नु।
अब मलाई रिस उठ्यो, अब गयो क्या यो।
बस भनेको नि मैले। तपाईँलाई पनि बाध्यतै परे चढ्न होला नि हाम्रो गाडी होइन, नत्र के चढ्नुहुन्थ्यो र यस्तो बिचरा।
यत्रो बाटो कसरी हिँड्दै आउने त नि,
त्यही त एउटा तपाईँहरूको बाध्यता छुट्टै, एउटा हाम्रो बाध्यता छुट्टा छ।
भाइ त्यहाँ
होइन हाम्रो पनि फेरि आफ्नै बाध्यता छ के।
बाध्यता भयो भने दुनियाँलाई भनिदिन्छस्।
चुप रह।
तपाईँले यो कुरा खोलेर नि हो कि बाहिर
त्यही भएर के भनौँ के भनौँ भएर हो कि। ल ल नबोल्नु न प्लिज, दुइटैको कुरा बुझ्नुपर्छ।
के खाना
उहाँलाई नै
हामी यो कुरा बाहिर
होइन
के भनौँ जस्तो भयो।
कसरी निकाल्न जसलाई चिनेको पनि छैन मान्छे
अब हजुरहरूले नरिसाउनु, त्यस्तो नसोच्नु।
होइन, मैले त यस्ता कुराहरूसित खेला गर्थेँ र आफ्ना कुरा पोखेर के हुन्छ र नि त। मेरो हाम्रो पनि बाध्यता हो कि, तिनटैको एउटा बाध्यता छ, तपाईँहरूको पनि आफ्नै बाध्यता छ। अन्त तपाईँहरू हामी यस्तो केलाई हेर्नुहुन्थ्यो र फेरि हामी पनि यतिका लडेनौँ भने यो क्यामेरा कैद पनि हुन्न कि। हाम्रो एउटा छुट्टै बाध्यता छ, हाम्रो एउटा छुट्टै बाध्यता छ।
मामी
खासमा चाहिँ यो एउटा मजाक थियो, एउटा
यो प्र्याङ्क।
यस्तो झ्यालीहरू
हामीले यस्तै मजाकका भिडियोहरू गर्छौँ। हाम्रो झगडा त यसरी पर्दैन होइन, तर अरूको झगडा पनि यसरी नपरोस्, कसैले यसरी कसैलाई घात नगरोस् होइन।
दिदी निकाल्नु।
जीवन अरूको जीवन पनि खुसी होस्, एकैछिन हाम्रो जीवनमा दुःख परे पनि भनेर हामी यस्तो खालको सजेसन भिडियोहरू बनाउँछौँ। यो एउटा मजाक थियो, एउटा गिफ्ट दिउँ त पछाडि लिनुहोस् त यो हाम्रो तर्फबाट गिफ्ट। हाम्रो चाहना के हो भने यसरी अरूको पनि झगडा नहोस् होइन, सबैजनाको जिन्दगी खुसी होस् भनेर। ल सरी के,
लु न जाऊँ, हामीलाई छोडिदिनु छिटो घर त।
सरी के, सरी यार, साँच्ची भने सरी। ल यो चाहिँ तर हामी पनि यो चाहन्छौँ कि अरूलाई यस्तो दुःख नपरोस् होइन। यदि कोही त्यस्तो गर्दै हुनुहुन्छ भने पनि सचेत हुनुहोला भनेर यस्तो खालको भिडियो बनाउँछौँ। धेरै खालको भिडियोहरू हामीले बनाइरहन्छौँ यस्तै एउटा केही न केही सन्देशमूलक। यो चाहिँ ठ्याक्कै तपाईँ यसरी बस्नुभयो, एक्लै तपाईँ बस्नु अघि अरू अर्कै खालको पनि बनाउँथेँ मलाई।